Got no home. I got no money.
ल आज के छ त खानामा हामीलाई मर्निङमा?
आज भेजिटेबल हो तर 5 स्टार नै छ।
But not more beautiful than you. You are not beautiful, handsome, but you look beautiful also.
Oh, really? No, I'm looking good.
I love you भन्नु त है, I love you भन्नु त, we love you. Hello guys, सबैजनालाई।
Hello guys,
हामी चाहिँ आज आइतबार मकालु वरुण कन्जर्भेसन एरियामा चाहिँ जाँदैछौँ। त्यहाँ शिवधारा र मकालु बेस क्याम्प चढ्नेछौँ हामी। अब आज यात्रा चाहिँ हाम्रो चन्द्र दाईको घरबाट सुरु गरेको छौँ हामीले। यहाँ चार दाजुभाइ, सञ्जय दाई, मदन साथी अनि हाम्रो चन्द्र दाई र म। आज चाहिँ हामी काठमाडौँदेखि लगभग लगभग 400 किलोमिटर दूरी तय गरेर खाँदबारीसम्म जाने सोचमा छौँ। हेरौँ के हुन्छ। यात्रा कठिन भएन र समयले साथ दियो भने हामी अवश्य नै पुग्नेछौँ र त्यो यात्राको क्रममा हामीले इन्जोय गरेका रमणीय दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। ल यात्रामा भेटौँला है त साथीहरू। ल
all the best guys. साथीहरू, let's move.
Journey begins.
ल
ल हामी चाहिँ यहाँ यो धुलीखेलको पातले खेत भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ बसेर हल्का यसो मर्निङ ब्रेकफास्ट हान्नेछौँ ब्ल्याक कफीसँग। यसपछि हामी अर्को नेक्स्ट टी स्टपमा रोकिनेछौँ। तपाईँहरूलाई त्यो ठाउँको बारेमा अपडेट दिनेछौँ है त साथीहरू। ल दामी क्या टेस्ट है, एकदम बवाल त्यो क्रिमी टाइपको क्या, जुसी क्रिमी टाइपको क्या। यो लास्ट लास्ट मच्योर्ड भयो नि त यो,
अब त फुल सिजन सिजन लगाइसक्यो।
बवाल। यो सेल चाहिँ दाइले पकायो कि यो सेल?
हिजो
भाउजूलाई धेरै धेरै धन्यवाद है यो सेलको लागि।
त्यो लियो, त्यो मलाई गुलियो होला।
Isn't it a little cold? Do you think we should have some more before we go back to sleep? Do you want to hear the music of the flute and drum? Maybe, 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 maybe,
ल साथीहरू, हामी चाहिँ बिहान मर्निङ 6 AM हिँडेको काठमाडौँदेखि अहिले चाहिँ उदयपुर गाईघाट आइपुग्यौँ। यस्तो छ अवस्था यहाँको चाहिँ, हेर्नुहोस्। अब हामी यो पूजा मिष्टान्न भण्डारमा चाहिँ हल्का दाई, हाम्रो सञ्जय दाई भेजिटेरियन भएको भएर पूजा मिष्टान्न भण्डारमा चाहिँ हामी यहाँ यसो हल्का नास्ता गर्दैछौँ है त। ल है फेरि
maybe, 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 maybe. Do you want to hear the music of the flute and drum?
त्यही भएर तुम्बाकै भाँडा दिएको।
सबैभन्दा राम्रो कति पऱ्यो?
तुम्बा नखाने मान्छेलाई के के अनि अरू
सबैभन्दा राम्रो चाहिँ 5000 गोटा पऱ्यो हजुरको।
कुन चाहिँ वाला माथिको?
यिनीहरू सब यिनीहरू यो सानो दुई बाहेक अरू सबै 5000 गोटा।
के काठको
काठ राम्रो भएर त्यो यिनीहरू दारको काठ हो नि त यिनीहरू।
एकैछिन चाहिँ हल्का यो भिडियो हानौँ न, कस्तो दामी क्या।
यो मेन चाहिँ अब घरमा चाहिँ तुम्बा नखाने मान्छे लानलाई के छ?
ठेकी,
ठेकी के यो ठेकी चाहिँ।
ठेकी पनि दारकै हो हजुर।
ल हेलो साथीहरू, ल हामी चाहिँ फाइनल्ली एप्रोक्सिमेटली 12 घन्टाको कार ड्राइभ पछि चाहिँ यहाँ हिले भन्ने ठाउँमा आयो र आज हामी चाहिँ यो लेकाली होटल एन्ड लजमा बस्दैछौँ आजको रात।
हिले भन्ने ठाउँमा आज यहाँ बसेर भोलि बिहानै नास्ता सास्ता खाएर चाहिँ हामी खाँदबारीतिर लाग्छौँ। खाँदबारीमा बसेर अनि त्यहाँबाट जिप लिएर नुम पुगेर अनि त्यसपछि अगाडिको यात्रालाई चाहिँ नि बढाउनेछौँ है त साथीहरू। ल आज हामी हिलेमा चाहिँ यसरी बस्दैछौँ। हामी बस्ने कोठा चाहिँ यस्तो छ। अब हामी चाहिँ सबै चिज सुरक्षित साथ राखेर होइन, अब हल्का यहीँ साथीहरूलाई हल्का चिल हान्नु मन लागेर खाँदैछन्। ल यस्तो छ बसाइ है। ल हाम्रो यो यात्राको क्रमको आज सेकेन्ड डे। हामी यहाँ के अरे हिलेमा हिजो राति आएर बसेर आज अब बिहान अर्ली मर्निङ चेकआउट गर्दैछौँ। हामी बसेको लेकाली होटल एन्ड लज हो। यहाँ चाहिँ हामीले अलमोस्ट खानासाना सबै गरेर बसेको सबै गरेर तपाईँको 4300 जतिको बिल पे गऱ्यौँ आज। हाम्रो यात्रा कस्टहरू हामी तपाईँहरूलाई सबै बताउँदै जानेछौँ, हेरिदिनु होला भिडियो प्लिज अन्तिमसम्म। अनि दाइ के छ त आजको यात्रा अब?
अनि हाम्रो भाइको भिडियोलाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नु होला। यस्तो मिहिनेत गरिरहेछ, झोला हेर्दै हेर्नु, झोला हेर्दै ऊ।
अनि अर्को कुरा चाहिँ मेरो यो अरूको सबैको झोला चाहिँ अलमोस्ट 5 केजीभन्दा माथि भएन होइन, मेरो चाहिँ लगभग लगभग 15 केजी छ। सबैजनाले मलाई गाली गरिरहनु भएको छ होइन, तर म क्यारी चाहिँ गर्छु। यसमा मेरो एसेन्सियलहरूदेखि लिएर अरू चिजहरू पनि छ होइन, नचाहिने चिजहरू चाहिँ छैन, जस्ट क्यारी गर्दै जाने हो।
यो त होइन कि तँ राख्नु तल। ल हामी नास्ता खाएर आउँछौँ नि त गाडी जाउँ, छिटो गरिहालौँ।
हेलो साथीहरू, हामी चाहिँ अहिले यहाँ मर्निङ ब्रेकफास्ट खाँदैछौँ है, पुरी र तरकारी।
ए
अब यो खाएर हामी जिपमा पर पर्सन 1300 तिरेर आज सेदुवा पुग्नेछौँ। सेदुवामा आफ्नो झोलासोला सबै मिलाएर त्यहाँबाट चाहिँ हामी केही घन्टा चाहिँ हिँड्ने प्रयास गर्नेछौँ। अब यो खाएर हामी सिधै सेदुवामा भेट्नेछौँ है त। हेलो साथीहरू, ल हामी चाहिँ अब सेदुवातर्फ लाग्यौँ जिपमा। यहाँदेखि लगभग 4 घन्टाको यात्रा तय गरेर हामी सेदुवा पुग्नेछौँ। त्यसभन्दा अगाडिको अपडेट चाहिँ म सेदुवा पछाडि दिनेछु है त। ल thank you. ल हेलो एभ्रिवान, हामी चाहिँ बिहान 6:30 बजे हिलेदेखि हिँडेको, अहिले 2:30 भयो। हामी सेदुवा भन्ने ठाउँमा आइपुग्यौँ। अलमोस्ट हामीलाई त्यही 3-4 4 4 4.5 घन्टा जति लाग्यो यहाँ आइपुग्नलाई। अब हामी यहाँबाट सिधै तासी गाउँतर्फ लाग्नेछौँ। लगभग 3 घन्टाको वाकिङ डिस्टेन्स छ। सम्भवतः हामी साँझतिर पुग्छौँ होला।
ल रेडी र सबै जागौँ, लाग्यो लाग्यो लाग्यो।
लाग्यो है साथीहरू, हामी तासी गाउँतर्फ ल
ल आजबाट वो हाइकिङ सुरु।
लाग्यौँ है हामी चाहिँ अब तासी गाउँतर्फ। दाइ झोला ठिक छ नि?
ठिक छ,
भित्र हाल्नु भने चाहिँ सबै बाहिर छ अरू।
सब I'm very comfortable.
ल ओके दाइ। ल साथीहरू, हामी चाहिँ यहाँ अहिले सेदुवाको एउटा क्याम्प हाउसमा छौँ। यहाँ चाहिँ तपाईँहरू आएर बास बस्न सक्नुहुन्छ क्याम्पमा, टेन्टमा। हेर्नुहोस् यस्तो छ है। यो चाहिँ होटल बुद्ध रहेछ होइन यहाँनिर। ल हेर्नुहोस्, तपाईँहरू टेन्टमा आएर मजाले आरामले बस्न सक्नुहुनेछ होइन। ल ल गाइज, हामी चाहिँ अब मकालु बेस क्याम्पतर्फ लाग्दैछौँ है यताबाट है। नदीको निर्मल धारमा झुल्किने सूर्य हमेसा बन्छ, जहाँ बहन्छ जीवन त्यहाँ बन्छ आशा। यात्राको ढुङ्गा ढिस्कामा ढलेका कदमहरू भोलिको बल र आजको जित हुन्।
I got no home. I got no money.
तिम्रो नाम के हो नानु?
My boots are
कतिमा पढ्ने तिमी? 1 class. What is your name? What is your name? तिम्रो नाम के हो? तिम्रो हातमा के हो त्यो? कसले दिसेको? ऊ अङ्कलले दिसेको, देखाइदेऊ त।
ऊ अङ्कलले दिइसकेको, उता अङ्कलले दिइसकेको। Thank you भनिदेऊ। Thank you. Okay ल, बाई बाई।
Running away. I got no destination, but I'm running away, running away.
साथीहरू हाम्रो तासी गाउँ त्यो देखिरहनु भएको छ नि पर, त्यो तासी गाउँ हो। अलमोस्ट अब हामीलाई यहाँबाट 45 मिनट जति लाग्छ होला है। आरामले आइयो, जे होस् बाटो राम्रै रहेछ, कतै त्यस्तो अप्ठ्यारो छैन है। ल तासी गाउँ पुगेपछि भेटौँला है त। ल सी you there.
Tokha पो हो, टोखा ज्यासिङटोल कता भनेको चाहिँ कता
ज्यासिङटोल उहाँको घर हो, स्कुल अगाडि घर उहाँको।
हो र? ज्यासिङटोलको एकजना भाइ यहाँ हाम्रो बस्छ।
दाल भात पावर 24 hours। बेसी।
साथीहरू गुड मर्निङ है। आज हामी बिहान चाहिँ यहाँ तासी गाउँमा छौँ। हिजो खाँदबारीबाट हामी लगभग 6:30 बजे हिँडेको, ट्याक्कै यहाँ तासी गाउँसम्म आइपुग्दाखेरि इभिनिङ 7 बजेको थियो। प्रायः जसो सबैलाई लाग्ने समय त्यही नै हो। खाँदबारीबाट हामी लगभग 6:30देखि 3 बजीसम्म लाग्यो हामीलाई लोकल जिपमा आउनलाई। अनि लोकल जिपमा खाँदबारीदेखि सेदुवासम्म आउनलाई हामीलाई पर पर्सन चाहिँ 1300 रुपियाँ लियो होइन।
1300।
चारजनाले टोटल हामीले 5200 रुपियाँ तिर्यौँ। र यहाँ तपाईँको तासी गाउँमा यो मकालु वरुण होटेलमा चाहिँ हामीले खानाको र रुमको गरेर एकजनालाई 600 रुपियाँ पर्यो र अरू एडिसनल स्न्याक्सहरू यताउति खाँदाखेरि हामीले लगभग लगभग चारजनाको लागि खाना बस्न गरेर 3100 रुपियाँ खर्च भयो। टोटल चाहिँ हिजो हाम्रो सबै इन्टायर जर्नीको टोटल खर्च चाहिँ हाम्रो अब कफीहरू बनानाहरू यताउति सबै खाएर गाडी भाडा सबै गरेर चाहिँ लगभग अराउन्ड 10,000 जति चाहिँ हामी चारजनालाई चाहिँ लाग्यो। I mean almost 2500 per person भनौँ न। त्यो चाहिँ अलिक महँगो हुन चाहिँ किन गयो भने हामी 1300 पर पर्सन पब्लिक जिपमा खाँदबारीदेखि चाहिँ सेदुवा आएको भएर अलिक बढी पर्न गयो। अब माथि कति लाग्छ के लाग्छ म तपाईँहरूलाई सबै जानकारी दिँदै जानेछु है। अब हामी चाहिँ यहाँबाट आज तासी गाउँबाट चाहिँ अलमोस्ट खोङमा भन्ने ठाउँसम्म पुग्छौँ। अब त्यहाँभन्दा अझै उता जान सक्यो भने दोबाटेतिर गएर बस्छौँ, होइन भने खोङमा आज गएर बास बस्छौँ। फर्दर अझै हामीसँग टाइम भयो भने चाहिँ हामी दोबाटे गएर बस्नेछौँ है त साथीहरू। ल अरू अपडेट चाहिँ बाटोमै दिउँला है। ल bye.
बाटोमा जे पनि खाउँ होला, खालि पेट खाउँ त्यति खाउँ।
Tashigaon. Tashigaon is a peaceful Sherpa village in Sankhuwasabha, Nepal, and an important stop on the Makalu Base Camp trek. It is located around 2100 meters. It is the last permanent settlement before the high mountain passes. The village offers basic tea houses, traditional Sherpa culture, and beautiful views of forests and terraced hills, making it a perfect rest point before the steep climb toward Khongma Danda.
I got no home, I got no money. My boots are on
यो ठाडो उकालो चाहिँ तपाईँहरूले देखिरहनु भएको, हाम्रो साथीहरू हिँडिरहनु भएको चाहिँ तासी गाउँदेखि माथि लाग्दाखेरि सिधै ठाडै उकालो रहेछ, तर हिँड्नलाई चाहिँ स्टेयरहरू रहेछ, सजिलैसँग बनाइदिएको रहेछ। तर वाइल्ड लगभग लगभग 80 डिग्रीकै तपाईँको ठाडो छ उकालो। तासी गाउँबाट हिँड्दाखेरि चाहिँ सुरुमा तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुनसक्छ है साथीहरू। यस्तो छ बाटो चाहिँ दाइ। अनि how you feeling?
गाह्रो भएको छ भाइ,
धेरै गाह्रो भएको छ है। अनि प्रशान्त भाइ कस्तो हुँदैछ त?
फ्ल्याट दाइ, फ्ल्याट।
फ्ल्याट हो, जेस हिँडिँदैछ हौ। हाम्रो मदन साथी आउँदैछ लमरङ लमरङ लाएर होइन। हाम्रो पार्टनर एकजना धेरै अगाडि हुनुहुन्छ, चन्द्र दाई चाहिँ
यो अहिलेसम्मको सबभन्दा गाह्रो अहिले नै भइरह।
भइरहेछ होइन। ल ठिक छ, यो उकालो अलिक स्टिफ उकालो भएर गाह्रो भयो, तेर्सो तेर्सो बाटो आयो सजिलै हुन्छ।
यो स्वर्ग नर्क जाने पताल लोक जाने जस्तो बाटो रहेछ, सिधै आकाशमा देखिने।
गाह्रो विथ दामी।
गाह्रो दामी। यस
गाइज हामी चाहिँ अहिले डाँडा खर्क भन्ने ठाउँमा आइपुग्यौँ। 7:30 बजेतिर हामी तासी गाउँबाट हिँडेको, अहिले लगभग लगभग 9 बजे होइन त, 10 पन्ध्र लाग्यो। 2.5 घन्टामा हामी चाहिँ यो डाँडा खर्क भन्ने ठाउँमा आयो। तासी गाउँदेखि यहाँसम्म चाहिँ एकदम स्टिफ उकालो छ होइन। आउँदाखेरि चाहिँ अलिकति सुरुमा चाहिँ गाह्रो हुन्छ, तर बिस्तारै बिस्तारै बस्दै आउँदाखेरि त्यस्तो डिफिकल्ट भन्ने चाहिँ छैन होइन। हाम्रो केटाहरू सबजना आएर आनन्दले अब कफी खान लागिरहेको छ, खाना पाक्दैछ त्यहाँ। खाना खाएर मजाले दाल भात तरकारी खाएर अनि त्यसपछि हामी चाहिँ खोङमा भन्ने ठाउँतर्फ चाहिँ लाग्दैछौँ है साथीहरू। ल see you on the journey है। हेलो बहिनी, गुड मर्निङ।
Hello hello, welcome to Danda Kharka.
के छ खाना? Okay, बहिनीको नाम चाहिँ के हो नि?
मेरो फुलम हो।
फुलमे, यता काठमाडौँमा कपनतिर बस्ने भने होइन?
हो त दाइ। अनि
ल आज के छ त खानामा हामीलाई मर्निङमा?
आज भेजिटेबल हो तर 5 स्टार नै छ।
5 स्टार नै छ है। ल हेर्नुहोस् है, खाना हाम्रो बहिनीले हाल्दै हुनुहुन्छ यहाँ, मजाले च्याख्ला मिसाउनु भएको रहेछ होइन।
च्याख्ला मिसाएको छु, काहीँ पनि पाउनुहुन्न यो रोडमा खाना यस्तो।
कहीँ पाउनु अर्ग्यानिक। ल हेर्नु है खाना हेर्नुहोस् यी। ल है हाम्रो बहिनीकोमा मजाले बसेर आज खाना खाएर हामी खोङमातर्फ लाग्दैछौँ है साथीहरू। ल बहिनी, ल thank you.
Okay, धेरै खानु होला।
धेरै खायो भने त फेरि बहिनीको खाना सकेला नि त फेरि।
अनि हिँड्न सक्नु पऱ्यो नि फेरि।
हो ल thank you.
है मलाई फेरि यो दाल पनि के के को दाल हो? यसमा त 84 व्यञ्जन बसे प्रयास छ त।
यो अस्ति म तल फर्किने बेलामा भिजेर आएको, मजाले उम्रेर बस्छ।
ए त्यही भएर यस हामीले चाहिँ यो अनि यो हामी तपाईँहरूकै हो, वरुणको अर्को पनि मासतिर।
अचार यो के हो भाइ? है बरु नै खाने भाइ यो।
साथीहरूको हाँसो र ऊर्जा हिमालको चिसो हावाभन्दा तातो लाग्छ। ट्रेकिङ भनेको केवल यात्रा होइन, यो जीवन बुझ्ने अध्याय हो। ल अहिले चाहिँ हामी डाँडा खर्कबाट लगभग लगभग 15 मिनट जतिको उकालो उक्लियौँ, ठाडै उकालो खाना खाएर। अब हामी खोङमा जाने तर्खरमा छौँ। यो बाटो एकदम काली लाग्दो बाटो छ है, म तपाईँलाई देखाउँछु। मेरो साथीहरू पनि तल त्यहाँ गफ गर्दै बिस्तारै आउँदै हुनुहुन्छ है। एकजना दाइ चाहिँ पुगिसक्नुभयो माथि नै। त्यहाँ हेर्नुहोस् त मेरो साथीहरू, ल तल हेर्नुहोस् है, हो तल गफ हानेर बसिरहनु भएको छ होइन। उनीहरू पनि एकदम स्पिडमा हिँड्ने मान्छे, खाना खाएर एकदम लत्रक लत्रक गर्दै हिँडिरहेको छ, एकदम स्लो बनाउने छ यो दाल भातले होइन। अब खाना पनि एक थालै खाइन्छ नि त फेरि होइन। अब चिसो ठाउँमा तातो भात यहाँको अर्ग्यानिक तरकारीसँग खान सकिँदो रहेछ होइन। ल हेर्नुहोस्, अब हामी बिस्तारै उक्लिँदैछौँ साथीहरू। अगाडिको यात्राको क्रम पनि म देखाउनेछु तपाईँहरूलाई है, हेर्दै जानु होला।
Om Namah Shivaya. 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 Om Namah Shivaya.
अहिले चाहिँ हामी अब core area of national park begins भनेको छ होइन। अब यो मकालु वरुण नेसनल पार्कको कोर एरिया चाहिँ अब यहाँबाट स्टार्ट हुन्छ। ल हेर्नुहोस्, अब यहाँबाट हामी जाँदैछौँ।
अर्को हुनुपर्ने।
एउटा एउटा हुनुपर्छ है।
म हो बज गुरु पे म जद म हो बज गुरु पे म जद म हो बज गुरु पे म जद म हो बज गुरु पे म।
म हो बजा गुरु पेमा जदमा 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 हो बजा
कस्तो के अरे ऊर्जा फिल भइरहेछ, एउटा शक्ति क्या।
म हो बजा गुरु पेमा जदमा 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 भनेर हामीले शिवधारा जाँदा पनि ए गाह्रो पनि राम्रो, आफ्नै इष्टमित्र राम्रो, आफूले पनि हिँड्दाखेरि चोटपटक नलागोस् भनेर चाहिँ प्रार्थना गरेर ढोक्नुपर्छ कि।
पढ्न नलागोस् प्रार्थना गरेको।
हाम्रो 6 जना साथी लागेको राम्रो भयो। माथि शिवधारा चढेर पनि माथि सेतो पोखरीतिर लागेँ, काठमाडौँको रहेछ साथीहरू।
ए
अन्त दौडा माथि भेटौँला होइन दाइ?
ए अनि दाइ ल यता हेरिदिनु त, हजुरको शुभ नाम के हो भनिदिनुहोस् त।
मेरो मिङमा नुर्बु शेर्पा, मिङमा नुर्बु, मिङमा नुर्बु शेर्पा।
मिङमा नुर्बु शेर्पा। मिङमा नुर्बु शेर्पा। तपाईँ कता बस्नुहुन्छ?
म परीक्षकको स्कुलको यतापट्टि बस्छु।
हो।
ए उहाँदेखि स्कुल
अनि दाइ कति वर्षको हुनुभयो भनिदिनु त?
म 50 51 52 53 54 55 56 57 58 वर्ष टेकेँ अहिले।
58 वर्ष होइन त?
एकदमै।
ल त एकदम फिट एन्ड फाइन हुनुहुन्छ। हाम्रो साथी भर्खरकै छ स्विट 16को होइन?
म आज अहिले यहीँदेखि रातको 2 बजी उठेर मात्रै सेप्तङ डाँडा गएर आएको।
हो ल ल दाइ यहाँ भिडियोमा बाई बाई गरिदिनु त दाइ।
ओहो सेतो उसले हेर्नुहोस् सेतो।
ल ल thank you, we love you, I love you भन्नु दाइ, I love you भन्नु त।
Bye bye, I love you.
We love you, we all love you, thank you दाइ है मेरो दाइ नमस्ते।
नमस्ते।
ल
राम्रो भइदिनु। हाम्रो साराहरूले पनि शिवधारा चारेर सेतो पोखरीतिर उँभो होइन।
ल साथीहरू हेर्नु न, यो बाटोमा हिँड्दै गर्ने क्रममा होइन ट्याक्क यो माथिको हेर्नुहोस् त, यो ढुङ्गाको ट्याक्क त्यो ऊ माथि चाहिँ रुख उम्रेको होइन ट्याक्क, अनि अगाडिपट्टि पनि सानो फ्लावरको रुख उम्रेको, ट्याक्क हेर्दाखेरि जराएको सेप जस्तो देखायो नि त। ल हेर्नुहोस् त कस्तो ब्युटिफुल्ली केप्ट भएको कि यो नेचुरली है, ट्याक्क जराएकै केप जस्तो छ क्या। ल हेर्नु न, के अरे त्यो पिक्चर जस्तो। ल हेर्नुहोस् त, लास्ट वाइल्ड उकालो यार साथीहरू, एकदम वाइल्ड उकालो छ साथीहरू। तल तासी गाउँदेखि यहाँसम्म चाहिँ है सानो एउटा बस्ने रेस्ट पोइन्ट पाएँ हामी। एकछिन बसेर अब सर्ट ब्रेक यसो Quick nap पनि यसो हानिदिउँ न आधी घन्टा जति।
Quick nap.
ल प्रशान्त एउटा लिग त।
यो घरको याद आउने खालको मिठो भयो कि यो हामीले खाइरहन्छ नि त, यो तिहारमा खाइरहन्छ नि त, त्यो याद आइदियो क्या टेस्ट।
मिनाई पनि छैन
अनि यो प्रकृतिको यो होइन, अनि यो 4 घन्टा हिँडाइको उसमा यो निकालेर खाँदाको यादलाई बयानै गर्न नसकिने क्या।
यो नेवारी खाना हो कि? नेवारी खाना हो।
हो। ल एउटा ल्याउनु त फेरि, एउटा हानिदिउँ नि त होइन।
नेवारी खाना एकदम।
तल सार्न लाग्नुभयो क्या हो दाइ? तल सार्न लाग्नुभयो क्या हो कि माथि चढ्नुपर्छ लिएर?
हजुर
माथि आउनुपर्छ फेरि।
आउनुपर्छ।
सामान लिएर आउने है।
यहाँनिर 3490 मिटर हाई माथि आएपछि चाहिँ हामीले एउटा यो सानो नमुना एउटा वेस्ट राख्ने ठाउँ देख्यौँ हामीले। ल हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ मकालु गाउँपालिकाले निर्माण गरेको सिसा बोतल टिन मात्रा। ल हेर्नुहोस् यहाँबाट खसाल्ने, अनि तपाईँको यो चाहिँ कागज प्लास्टिक मात्रा यहाँबाट खसाल्ने है। ल तपाईँले फोहोर बोकेर ल्याउनु भएको छ भने यहाँ ल्याएर खसाल्न सक्नुहुन्छ है त।
कस्तो मजाको बनाएर रहेछ नि त, हाम्रोतिर पनि यस्तो एउटा भएको भए दाइ
यहाँ तालचा लगाएको छ होइन, फोहोर भरिएपछि चाहिँ यहाँबाट सबै निकालेर लिएर जाने रहेछ है त। ल हामीले पनि अलिअलि हाम्रो यहाँ फोहोरहरू छ भने फालिदिउँ होइन, छ त केही त्यहाँ हामीले अहिले फालेको फोहोरहरू छैन नि
मजाको बनाएर रहेछ।
एउटा कागज हो कि के हो चाहिँ छ जस्तो लाग्छ।
छैन छैन
हो साथी। ल त्यो टिपेर ल्याएर यहाँ हालिदिउँ नि त साथी। ल है त, एउटा सानो एउटा हाम्रो साथीहरूलाई मेसेज पनि हुन्छ होइन, हामीले पनि एउटा सानो त्यहाँ छोडेछौँ बाई मिस्टेक होइन, साथीले ल्याएर यहाँ फालिदिँदैछ है। तपाईँहरूले नि फोहोरहरू यदि इन्भाइरोमेन्ट सफा राख्ने चाहना हुनुहुन्छ होइन, चाहना छ भने फोहोरहरू आफूसँग लिएर आउनुहोस्, यो हाइटमा ल्याएर फालिदिनु होला है, तलदेखि ल्याएको फोहोरहरू होइन। माथि पनि अब अर्को ठाउँ छँदैछ, त्यहाँ गएपछि यहाँको फोहोरहरू माथि ल्याएर फाल्न पाइयो है। फोहोरलाई चाहिँ ठाउँ ठाउँमा व्यवस्थापन गर्दै गइदिउँ है। अनि ल यो मकालु गाउँपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद है, यो सानो एउटा यो निर्माण गरिदिनु भएको रहेछ, यो पनि एउटा ठुलो अचिभमेन्ट नै हो यो ठाउँको लागि होइन त दाइ। ल साथी हालिदेऊ ल,
कहाँनिर हाल्ने?
कागज प्लास्टिक यता यसमा हालिदिने ल, यसमा हालिदेऊ ल।
प्लास्टिक
प्लास्टिक ल एउटा चाहिँ हाम्रो हो होइन, अरू चाहिँ मैले टिपेर ल्याइदिएँ है।
ल ल thank you, thank you साथी, thank you ल, Great initiation ल, thank you ल।
Well done.
ल साथीहरू, हामी चाहिँ लगभग लगभग तासी गाउँबाट 6:30 बजीतिर हिँडेको है। यहाँ खोङमासम्म चाहिँ अहिलेको ट्याक्क 2 बजेर 10 मिनट गयो, यतिखेर आइपुगेका छौँ। अब यहीँ बस्ने प्लान थियो हाम्रो होइन, अब चाँडै आइयो नि त, हाम्रो स्पिड अलिकति हिँडाइ अलि राम्रै छ होइन। अब चाँडै आइयो, त्यो भएर हामी चाहिँ अब के गर्ने भनेर म त्यहाँ दाइहरूलाई पनि सोध्छु। एक स्टेप माथि ठुलडाँडा छ होइन, ठुलडाँडासम्म चाहिँ हामी पुग्न सकिन्छ जस्तो यहाँबाट 2-3 घन्टा हिँडेर। अब हामी गएर ठुलडाँडामै गएर बस्छौँ होला है साथीहरू। सायद यहाँको पनि म तपाईँलाई के छ यसो देखाउँछु है त अरू
सरहरू पुग्नुभयो?
ठिक छ, ठिक छ।
झापा कता पुग्नु भयो?
भ्यू पोइन्ट सबै राम्रो छ सबैभन्दा यहाँ।
पुग्नुभयो?
उता पनि छ होइन,
होइन, रेस्ट गरेको दिदी खोजीहरूलाई।
यहाँ चार्ज गर्न पाइन्छ कि पाइँदैन?
है।
मैले राखेको उयो छ, सोलर छैन।
चार्ज
अनि सोलरमा हो अब अहिले उहाँ सरको एकछिन राख्नुभयो, कति भयो?
घाम खै त घाम 10% भयो, 50 थियो 60 भयो,
अनि अब यता त्यस्तै छ।
तपाईँ यहाँ कति मिनट भयो? कहिले? आधी घन्टा?
1 घन्टा।
एक घन्टा भइसक्यो?
दाइ दाइ सञ्जय दाइ, अब हामी के गर्ने भयो भन्नु त?
अब सबैजनाको सल्लाह अब अनुसार अब के गर्ने अब?
मैले भनेको दाइ we shall move दाइ, we shall move.
मैले पनि त्यही भन्दैछु।
किन भन्नु नि दाइ?
जान्छ जान्छ हुन्छ हुन्छ दाइ।
We shall move दाइ, किन भन्नु न, we have plenty of time के दाइ।
ओ
अब 3 घन्टा 4 घन्टा छ हामीसँग स्टिल दाइ, why should we stay here के दाइ?
जाने बित्तिकै लुगा सुगा चेन्ज गरेर यहाँबाट हिँड्यो भने त सकिन्छ, हाइटले सकिन्छ
अब यो मौसम पनि यस्तो छ धुम्ला धुम्ला होइन दाइ, पछि आउँदाखेरि बरु यहाँ यसो टिसी खाएर बस्थ्यौँला नि,
होइन त्यो बस होइन, पुग्न सक्नुहुन्छ त, हिँड्ने मान्छे पुग्ने राम्रो। आगो ताप्ने ठाउँ हुँदैन, दाउरो हुँदैन माथि, त्यस्तो सुत्ने ठाउँ राम्रो हुँदैन।
केही फरक पर्दैन।
जाडोले झन् मऱ्यो भने अघि त्यो दिदीहरू फर्केको भएर हिजो बेलुका त्यहाँ बसेका अरे।
होइन?
त्यहाँ यस्तो बस्ने ठाउँ त छ नि, बस्ने ठाउँ त छ,
ज्याकेट स्याकेट त टन्नै छ, टेन्सन छैन।
बस्ने ठाउँ त दुईवटा घर छन्,
दुईवटा घर छन्,
तल्लोपट्टि बस्ने हामी दाइ होइन।
तल्लोमा चाहिँ चार पाँचवटा रुम पनि होला नि, माथिल्लोमा छैन, तल्लोमा
तल्लोमा छन्,
ल गाइज, प्रशान्त तिमी के गर्ने?
छन्।
Let's move है। मदन तिमी के गर्ने? दाइ तपाईँ के गर्ने? ओके सञ्जय दाइ के गर्ने?
हुन्छ भने त त्यहाँ जानु र यहाँ
सकिन्छ।
सो we shall move है गाइज। ल अब यहाँ बरु हल्का टी ब्रेक गरौँ होइन। अब स्न्याक्स त हामी खाँदै आइरहेको छौँ होइन, जाउँ क्या ठुलो डाँडा गएर बसौँ होइन। भोलिलाई हामीलाई अबको 100-150 मिटर भनेको खासै धेरै डिफ्रेन्स छैन कि अल्टिट्युड, त्यो भएर यहीँ एक्लोमेटाइज गर्नुपर्छ भन्ने चाहिँ छैन
भोलिलाई कम्फर्ट हुन्छ कि धेरै एक्सपेन्स हुन्छ नि हामीलाई।
ठिक छ, आनन्दले चिलले सकिन्छ।
है। ल
हो, फाइनली we made it. कहाँ पुग्यो चाहिँ थाहा छैन, तर त्यहाँसम्म भयो भने feeling like top of the mountain.
अनि Prashant भाइ कहाँदेखि उक्ल्यो अरे हामी? खोङमादेखि होइन त?
Okay,
खोङमादेखि कन्टिन्यू उक्लेको है, लगभग 1 घन्टा जति हुन लागिसक्यो। वा यस्तो उकालो कि होइन, मजा आयो हिँड्दाखेरि। ल गाइज हिँड्न चाहिँ मजा आउँछ है, जसलाई हिँड्न मनपर्छ नि you guys must visit here है वान्स।
स्योरली. दाइ कहाँ पुग्यो त हामी एकचोटि भनिदिउँ ल।
अहिले हामी चाहिँ खोङमा भन्ने ठाउँको माथि लगभग 1 आवर हाइकपछि, हाइक नभनौँ ट्रेकैमा छौँ हामी होइन। 1 आवर ट्रेकपछि चाहिँ ट्याक्क यो खोङमाको भ्यू टावरमा आइपुग्छौँ। भ्यू टावर चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, देखाइदेऊ त Prashant. That is view tower है। अहिले सिन केही पनि खुलेको छैन, बादल लागिरहेको छ। If weather is very clean होइन, हामी फर्किँदाखेरि यसको भ्यू अवश्य नै क्याप्चर गरेर देखाउनेछौँ है।
फर्किँदा देख्छौँ होला। या
यो चाहिँ भ्यू पोइन्ट है, तै पनि घाम चाहिँ लागिरहेछ है। एकछिन वेट चाहिँ गर्छौँ हामी है। ल
एकदम एकदम धराप रहेछ अरे।
चन्द्र दाई के छ, ठिक छ नि?
ए ठिक छ, ठिक छ।
तपाईँ जहिले आधी घन्टा अगाडि हिँडिदिने यार हामी भन्दा के हो यार, यो स्पिडको राज के हो दाइ भनिदिनु त।
राज एभोकाडो
कम्पाउन्ड एभोकाडो होइन दाइ?
दियो दियो।
So guys whoever has tried his avocado होइन, you must come Makalu once है। This is my humble request to you guys है, प्लिज।
Once for sure.
सबैजना आउने, सबैजना, केही हुँदैन।
हेलो साथीहरू, हामी चाहिँ यो खोङमा भन्दा माथिको भ्यू टावरमा छौँ होइन।
ल्याउ त।
अलमोस्ट 1 आवर एकदम डिफिकल्ट हाइक गरेर यहाँ आइपुग्यौँ हामी। अहिले जाडो जाडो छ, मैले चाहिँ विन्डसिटर लगाएर मजाले बसिरहेको छौँ। हामी साथीहरू यहाँ सर्ट क्विक ब्रेक गर्ने भनिरहेको छौँ होइन। अब यहाँबाट क्विक ब्रेक गरेर नास्ता सास्ता त सबै खाएर आइसकेको छौँ होइन। सिधै अब हामी यहाँबाट चाहिँ के अरे यो ठुलडाँडा भन्ने ठाउँतिर लाग्दैछौँ है। बिस्तारै जानेछौँ, हिउँहरू आउने ठाउँमा हिउँ देखाउनेछौँ, तालहरू आउने ठाउँमा ताल देखाउनेछौँ। तर यस्तै मौसम भयो भने चाहिँ होइन अलिकति बोर होला जस्तो छ साथीहरू होइन।
मादल बजाउँदै जाँदैछ, मादल बजाउँदै।
प्रे गर्नुहोस् मौसम चाहिँ खुलोस् भनेर है। ल किप वाचिङ है त guys, thank you. Sano Pokhari is a serene high-altitude lake located inside the Makalu Barun National Park, Sankhuwasabha, Nepal. Surrounded by dense rhododendron, forest and pristine alpine landscapes, it is known for its peaceful atmosphere and crystal clear water. The lake lies on the trekking routes leading toward the Makalu region and is often visited by trekkers exploring remote cultural villages like Tasigaon and the surrounding wilderness. सानो पोखरीलाई स्थानीयहरूले पवित्र र देवी देवताको वास मान्ने गर्दछन्। यहाँको पानी शुद्ध र आत्मिक शक्तिले भरिएको विश्वास गरिन्छ। गाउँका बुढापाकाहरूका अनुसार पोखरीको वरिपरि देखिने शान्त वातावरण, कुहिरो र उज्यालो झैँ चम्किने पानीलाई देवीको उपस्थिति तथा प्राकृतिक आशिषको प्रतीक मानिन्छ। यात्रुहरू भन्छन्, यो ठाउँले मन शान्त बनाउने, नकारात्मक ऊर्जा हटाउने र शुद्धताको अनुभूति दिलाउने शक्ति राख्दछ। रात पर्दै गर्दा हिमालले ओढेको बादलको पछ्यौरी आगो ताप्दै बसेका साथीहरूको एकता त्यही ऊर्जामा लुकेको हुन्छ, भोलिको नयाँ शिखर जित्ने साहस।
यहाँबाट शिवधारा कति घन्टा? घन्टा
ल गाइज, हामी चाहिँ लगभग 6:30 बजेदेखि तासी गाउँदेखि हिँडेको आज मर्निङमा।
5देखि 6 घन्टामा शिवधारा पुगिन्छ। अनि मकालु?
त्यहाँ आएर लगभग 11:30 बजीतिर हामी डाँडा खर्कमा खानासाना खाएर होइन, 11:30 बजीतिर हामी डाँडा खर्कदेखि हिँडेको।
ए भोलि मकालु पनि दिन्छ, शिवधारा पनि पुगिन्छ है?
अनि हामी अर्को के ठाउँ रे तल, योभन्दा तल कस्तो नाम बिर्सेँ क्या मैले, तल अघि हामी नबसिआएको ठाउँ के अरे खुङमा।
खुङमा।
खुङमामा हामी बसेनौँ होइन। खुङमाबाट सिधै हामी माथिल्लो डाँडा आयौँ होइन। माथिल्लो डाँडा खुङमाबाट हामीलाई माथिल्लो डाँडा आउनलाई लगभग 4 घन्टा लाग्यो, ठ्याक्कै 3:30देखि 4 घन्टा लाग्यो होइन।
हामी भोलि शिवधारा गएर बेस क्याम्प जाने कि?
हाम्रो जर्नी चाहिँ एकदम टफ भयो होइन, बट we made it है।
सकेसम्म चाहिँ
अब यो यस्तो एडभेन्चरमा हिँडिसकेपछि सानोतिनो कुरामा लरबरिने कुरा हुँदैन होइन।
होइन, हामीले भोलि
यी यहाँ आएर मजाले आगो फुकेर आगो ताप्दैछौँ।
शिवधारा पर्सि बिहान, पर्सि बिहान Shivdhara भ्याएर उता जाने।
The journey was very toughest journey of our day है।
but we suggest bro,
Maybe
Toughest journey
no
this journey is yes,
के कुरामा भने 2000बाट हामी 4200मा पुग्यौँ कि आज।
4200मा yeah.
that is also another thing. 2000बाट एकैचोटि हामी 4200मा आयौँ होइन। र we will make it to Shivdhara and Manaslu, okay, the following days है। र किप वाचिङ गाइज है, हार नमान्नु होला। अब यहाँ खानासाना खाएको यताउति गरेको भोलि म भिडियो हालिहाल्नेछु है। ल आजको बसाइ यहीँ है त हाम्रो माथि। ल ठुलो डाँडा, ल गुड नाइट, गुड नाइट।
ल त ल, गुड नाइट गाइज।
ल गाइज हेर्नुहोस्, हामी चाहिँ यो हिजो राति 7:30 बजी हिँड्दै आएको बाटो यो पुरै हो। यो डाँडो पुरै कटेर परदेखि हिँड्दै हिँड्दै आएको हो। एकदम गाह्रो भएको थियो, हिउँले पुरेर केही पनि बाटो देखेको थिएन। जुत्ताहरू आधा लगभग लगभग सुरै पुरै गाडेको थियो हिउँमा। तर वाटरप्रुफ जुत्ता भएको भएर हाम्रो खासै जुत्ता चाहिँ भिजेन है। यसो हिउँको ठाउँमा आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज जुत्ता चाहिँ अलिकति राम्रो लाएर आउनु होला है। नर्मल जुत्ता भन्दा नि वाटरप्रुफ चाहिँ ठिक हुन्छ। ल हेर्नुहोस् है, यो सानो टोइलेट हो। मेरो दाइ टोइलेट जान आउँदै हुनुहुन्छ उहाँहरू, सञ्जय दाइ। बिहानको सिन यस्तो छ यहाँको। ल हेर्नुहोस् है।
ट्रेकिङका दिनहरू निकै कठिन देखिने गर्छन्, तर जब शिखरबाट उदयमान घाम देखिन्छ त्यही क्षण भन्छ, खुट्टाले यात्रा गर्यो तर मनले जित्यो। गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो यात्राको ट्रेकको यात्राको चौथो दिन। हिजो हामी तेस्रो दिन तासी गाउँदेखि यहाँ पराजुली होटेलमा आएर बस्यौँ ठुलडाँडामा। लगभग लगभग हामीलाई 10 घन्टा जति लाग्यो टोटल ड्युरेसन त्यहाँदेखि आउनलाई। अलि अल्टिट्युड एकदमै माथि नै पर्ने रहेछ यो ठाउँमा आउँदाखेरि चाहिँ होइन, अलिक गाह्रो भयो हाम्रो थर्ड डे चाहिँ एकदमै गाह्रो भयो हामीलाई। र यो पराजुली होटेलमा हामी पाँच दाजुभाइ बस्यौँ होइन। यहाँ चाहिँ तपाईँहरूको खानाको र रुमको गरेर एकजनाको खानाको 500 र रुमको 500, हामीले चाहिँ टोटल खाना र रुम गरेर हिजो यहाँनिर लगभग लगभग 8000 जति तिर्यौँ होइन। हाम्रो अरू खानेकुराहरू पनि थियो। हिजोको डे 3 को खर्च चाहिँ हाम्रो टोटल 8000 आयो है त साथीहरू। अब आज हामी डे 4मा याङ्ली खर्क गएर बस्ने प्लान छ है। के हुन्छ, 5 घन्टामा पुग्छ भन्नुभएको छ यहाँको दिदीहरूले। अब बिस्तारै घुम्दै तपाईँहरूलाई यहाँको रमणीय दृश्यहरू देखाउँदै हामी अगाडि यात्रा बढाउनेछौँ र याङ्ली खर्कमा गएर भेट्नेछौँ। र भोलि बिहान उठेर हामी फ्रेस भएर शिवधाराको दर्शन, शिवधारामा महादेवको दर्शन गर्न जाँदैछौँ। महादेव, गणेश र पार्वतीको कृपया हेरिदिनु होला भिडियो अन्तिमसम्म र महादेवको दर्शन गरिदिनु होला भन्न चाहन्छु। ल catch you on the journey है त गाइज, ल सी you. साथीहरू, तपाईहरूलाई थाहा छ एउटा अचम्मको कुरा, मकालु वरुण ट्रेक कम्प्लिट गर्नको लागि हामीले 3वटा पास एकैपटक पार गर्न पर्नेछ। त्यो पासहरू हो Khongmala pass 3890 meter, Siptanla pass 4200 meter र केकेला पास 4170 मिटर। र यो पास हामीले खोङमादेखि दोबाटोसम्म कम्प्लिट गरिसक्नुपर्ने हुनेछ। Isn't it very amazing? हामी चाहिँ लगभग 5-10 मिनटको वाकिङ डिस्टेन्सपछि हामी यो तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो ठुलो पोखरी होला सम्भवतः। सानो पोखरी चाहिँ हामीले हिजो अँध्यारोमा छुट्यायौँ, यो चाहिँ ठुलो पोखरी हो। राम्रो छ, यसको पनि आफ्नै धार्मिक महत्त्वहरू छ होइन। यसको धार्मिक महत्त्व के छ म तपाईँहरूलाई आउने भिडियोमा भन्ने नै छु है। ल हेर्नुहोस्, एकदम रमणीय, एकदम सुन्दर ठाउँमा अवस्थित छ यो ठुलो पोखरी। ठुलो डाँडाबाट 5-10 मिनट हिँडेपछि आइहाल्ने ठाउँ हो यो। हेर्नुहोस्, एकदम रमाइलो, एकदम रमणीय छ। हिउँै हिउँको बिचमा जाडो महिनामा त यो ताल पनि आइस भएर जम्छ होला है। जस यात्राको क्रममा सुन्दर सुन्दर दृश्यहरू कैद गर्न पाइराखेको छु होइन, एकदम खुसी लागिराखेको छ। साथीहरू पनि अन्तिमसम्म हेर्दै जानु होला, यस्ता अनौठा भिडियोहरू, रमणीय भिडियोहरू तपाईँले देख्न पाउनुहुनेछ है। ठुलो पोखरी मकालु वरुण क्षेत्रको अर्को मनमोहक उच्च पहाडी ताल हो। हरियो घना वन, चुपचाप वातावरण र पहाडको बीचमा फैलिएको निलो पानीले यो ठाउँलाई विशेष बनाउँछ। स्थानीयहरूका अनुसार ठुलो पोखरीलाई पवित्र स्थान मानिन्छ र यहाँका प्राकृतिक शान्तताले यात्रुलाई आध्यात्मिक अनुभूति दिलाउँछ। स्थानीय परम्परा अनुसार ठुलो पोखरीलाई देवताको विश्राम स्थल मानिन्छ। बुढापाकाहरू भन्छन्, पोखरी वरिपरि रातमा देखा पर्ने हल्का चमक, पानीको सतहमा चल्ने प्राकृतिक तरङ्ग र कहिलेकाहीँ सुनिने शान्त ध्वनि देवी देवताको उपस्थितिको सङ्केत हो। पहाडका रक्षक पहाडी देवताले यात्रुहरूलाई आशिष दिने स्थान पनि यही पोखरी हो। कसैले मनभित्रको डर, तनाव वा खराब ऊर्जा लिएर यहाँ आएमा पोखरीको शान्त वातावरणले त्यो ऊर्जा आफ्नो भित्र सम्हालेर यात्रुलाई हल्का र शुद्ध अनुभूति गराइदिन्छ भनेर विश्वास गरिन्छ। ल साथीहरू, हामी चाहिँ यो ठुलो पोखरीमा चाहिँ आएर हल्का सानो कफी बनाएर खाने जमर्को गर्दैछौँ। पोर्टेबल ग्यास सिलिन्डर लिएर आएको छौँ हामीले। हाम्रो चाहिँ काम लागेन, हामीले लिएर आएको पोर्टेबल ग्यास सिलिन्डर चाहिँ यस्तो थियो तपाईँको यो है, योले चाहिँ काम गरेन हाम्रो सिलिन्डरसँग। त्यसले गर्दा सिलिन्डर यो ग्यास स्टोभसँग, त्यसले गर्दाखेरि हामीले प्रशान्त भाइको युज गरेका छौँ है। लक्किली प्रशान्त भाइले पनि लिएर आएर छ। अब हामी यहाँ कफी बनाएर कफी बिस्किट खाएर हल्का साथीहरू उतातिर भिडियो खिच्दैछन् मजाले होइन। अब कफी सफी खाएर हामी चाहिँ एक लट है, त्यस पछाडि चाहिँ आनन्दले ऊ त्यो बाटो हेर्नु त ल, त्यहाँ देखाइदेऊ त प्रशान्त भाइ।
ऊ त्यो बाटो ठाडो उकालो लाग्दै हिँड्ने हो।
और सातु खैरेहरूले चाहिँ थाहा हुँदैन फेरि यो सातु भनेको के हो।
चम्चा आफू युज गर्ने है।
सातु कर्नफ्लेक्स यो खाऊ पावर पाऊ।
बन्द गर्ने यो ग्यास
कहाँ एक कफी तताउने हो कि थाहा भएर?
Camp with us Makalu base camp Thulo Pokhari
coffee खाँदैन, यो आइसी नखानु पर्दैन होला, यो हानेपछि पर्दैन होला, टाइम किन वेस्ट गर्दैन।
with our bros.
होइन, यो खाँदा खाँदै तातिहाल्छ नि।
गाइज ल हामी चाहिँ यो कफी र सातु बनाउनको लागि यो पानी नभएर यहाँबाट यो fresh ice निकालेर लाँदैछौँ है।
Fresh ice,
अलिक थोरै आयो होइन, धेरै हाल्न नहुने छ। फ्रेस आइस लगेर यो आइस पगालेर ल हेर्नुहोस् यहाँ
drinking some fresh coffee दाइ होइन त।
यस्तो चाहिँ
यत्तिको कफी त दाइ बरिस्टामा पाइन्छ र
कहाँ पाउनु, यो त प्योर लोकल, यो यहाँको लोकल आइस यो
आइस लगेर के हो दाइ, कफी पसल खोल्ने हो क्या तपाईँ र म मिलेर।
आइस त्यही गर्नु पर्ला जस्तो। ल प्रशान्त यहाँ आउँदा कहाँ लगेर हाल्ने, यो कसरी तताउने नि देखाइदियो त। यहाँ हाम्रो साथीहरू सबैजना यहाँ आइस छ है साथीहरू यहाँ है।
Enjoying the moment
एकैताल उयो जाने हो।
हाम्रो ग्यास चुलो बल्छ अब,
and this is burner.
किनभने 6-7 बजी हिँड्यो भने भ्याउँछ नि त
अन गर्नु पर्ने।
यता अन गरेँ होइन,
होइन? 10-12 बजीसम्म फर्किहालिन्छ। त्यहाँबाट 5 घन्टा जाने भेट्छ, 5-6 घन्टा भनौँ न।
ल बस्यो। अब यो तातो हुँदैछ, एकछिनपछि हामी यहाँ प्रशान्त यहाँ अगाडि आउँदै सातु चाहिँ हामीले अघि तताएर हालिसक्यौँ यहाँ है। यसरी सातु र कर्नफ्लेक्स मिक्स गरेर हाम्रो ब्रेकफास्ट खाँदैछौँ हामीले। खानेकुरा टन्न लिएर आउँछौँ साथीहरू हामीले वहाँबाट होइन, खाएर आनन्दले हिँड्ने हो सेफली। र हाम्रो साथीहरू सबजना हेर्ने इन्जोय गरिरहनु भएको छ। यस्तै चलिरहेछ हाम्रो जर्नीको क्रम। ल साथीहरू है, अगाडि पनि भिडियो हेर्दै जानु होला है त। ल
Yeah. The travel vlog. It's the intro. Check it out. Hey yo, when I'm traveling, I move the pen like a javelin, swinging the sword of Solomon in the lands of men. Got me feeling like Solomon when I call my man. Five friends, beautiful woods, I wanna call them in. And it's cold, so refreshing, no depression, just beautiful snow peak mountains. No questions, walking above the clouds, they ain't see me now. The travel vlog, peep the style you should read about. The peace I found, we out, cold refreshing air. Organic food, oh yeah, peace of mind, cold refreshing air. Dancing, singing, talking with unknown trekkers.
अहिले हामी 11:30 भयो, उता माथिल्लो डाँडाबाट निस्केको। अहिले ट्याक्कै लगभग 2 घन्टा जति भयो, 2 घन्टा जति त्यस्तै भयो होला। हामी फोटोसोटो ड्रोन भ्यूहरू लिँदै यहाँ दोबाटो आइपुग्यौँ। तपाईँहरू तासीगाउँबाट सिधै दोबाटोसम्म पनि आउन सक्नुहुन्छ होइन, तर अलिकति हिँडेको पेस चाहिँ मेन्टेन गर्न सक्नुपर्छ। हामी चाहिँ अब आज भनिहालेँ मैले अघिल्लो भिडियोमा पनि एङ्ले खर्कतिर गएर बस्दैछौँ है। यो हेर्नुहोस्, यो चाहिँ दोबाटे है। You can come directly from Tashigaon to Dobate. अनि तपाईँहरूलाई त्यत्तिको ट्रेक गरेर यहाँसम्म आइपुग्नलाई चाहिँ लगभग 9-10 घन्टा जति लाग्छ, राम्रोसँग हिँड्नुभयो भने है त। Okay, hello guys, once again I am pleased to introduce my friend. We met him along our journey in Makalu. Please say something to my viewers. You are with your family, beautiful ladies.
Some experience.
Yeah. See this lady beautiful, mama beautiful, mama beautiful. Okay, please say something about yourself and your journey. How long you stay in Nepal, your past history.
I'm Andrei. It's, I don't know, maybe 40th time that I'm in Nepal.
Great.
First time I was in 79. This year I came in early October.
Okay.
I already climbed Ama Dablam, and after that my relations came, my wife and the other two, and we went to Makalu trek because it's one of the most beautiful treks in Nepal.
Wow. Great. Wow. But not More beautiful than you.
Still not very crowded.
You are not beautiful, handsome, but you look beautiful also.
And oh, really? No, I'm looking old.
Old and handsome. Beautiful combination.
So, how many years you stayed in Nepal since then to now?
About 40, 47 years when I was first time here.
Wow, 47 years ago.
Yeah.
Then
And then I was many, many times.
Many, many times.
Almost every year.
So guys, this is his second home. Nepal is his second home. Okay, a piece of heaven on earth, Nepal. Okay, this gentleman, his second home is Nepal.
Let
I am so pleased to introduce him to you guys.
die.
Thank you so much, sir.
No,
Thank you.
Namaste.
no, no.
Thank you too.
Let him also say something about Nepal.
Let him, yes, yes, please.
Yeah. Please, please say something. Yeah. For viewers like you.
Nepal for me, I like mountains. That's why it's for me a wonderful country, like a dreamland.
Okay,
Okay.
okay.
And also, I was also in other countries with high mountains, but I didn't met anywhere in the world so kind people like they are in Nepal.
Adventurous journey.
Wow, thank you. Thank you so much.
Nepal has a smile, you know.
Yes, thank you so much.
Hospitality, Nepali hospitality. Okay, that's it then.
Yeah, please, madam, please say something to my viewers.
Oh, hello.
Ma'am, you
Like,
There.
say something.
Oh, I'm very happy every time when I'm in Nepal because it is also my second home,
Okay.
how much time did you, yeah, how much time?
like Andres. I was here, I don't know, maybe 30s, not 40s,
Oh my God, oh my God, oh my God.
because we climbed together some really high peaks, and after that trekking.
Wow, great.
So, hello all Nepali people.
Thank you. Namaste. Thank you. Thank you.
Namaste.
Thank you. Namaste.
Namaste.
Thank you. Thank you, gentlemen. Thank you so much.
Thank you.
ढुङ्गाको कठोर बाटोले मनलाई किन कडा नबनाओस्, जब छेउमै राम्रो सुन्दर शालीन झरनाले सङ्गीत बजाइरहेको छ। पानीको पवित्र स्पर्शले भन्छ, थाकेका मनहरू यहाँ आराम पाऊ, फेरि उड। ल अहिले चाहिँ हामी वरुण नदीको किनारै किनार घामलाई हाम्रो दाहिनेतर्फ राख्दै यस्तो राम्रो जङ्गलको यात्रामा आफ्नो गन्तव्यतिर लम्कँदैछौँ होइन। अब हामी गएर बस्ने भनेको चाहिँ त्यहीँ याङ्ले खर्क हो। त्यहाँ गएर त्यहाँको के कस्तो छ वातावरण सबै देखाउने छु म। नदीको निर्मल धारमा झुल्किने सूर्य हमेसा बन्छ, जहाँ बहन्छ जीवन त्यहाँ बन्छ आशा। यात्राको ढुङ्गा ढिस्कामा ढलेका कदमहरू भोलिको बल र आजको जित हुन्। ए नमस्कार। ल सानो टफी छ यहाँ लिनु त। अब भाइहरूसँग यस्तै यस्तै छ है। अनि हजुरको नाम चाहिँ के पर्यो होला?
मेरो नाम?
हजुर,
मेरो नाम पेरमकिपा।
यो ठाउँ के भन्छ यो ठाउँलाई?
भेमाताङ हो, यो भेमाताङ।
हिमाताङ। अब हामीलाई यहाँबाट याङ्ली खर्क पुग्न कति टाइम लाग्छ?
एक घन्टा हो।
एक घन्टा बिस्तारै गयो नि है।
बिस्तारै गयो भने एक घन्टा आधा लाग्छ, फेरि त्यही ल्याइदिन्छ।
हो। ए अनि हजुर यहाँ के फ्यामिलीसँग कि एक्लै हुनुहुन्छ?
एक्लै हो म त।
एक्लै हो? ए ल हुन्छ नि त।
हाम्रो केटो छ यहाँ।
हो ल, खुसी लाग्यो।
हजुर छैन नि, छैन, अस्ति उँधो लागेको साथी।
ल खुसी लाग्यो दिदीलाई भेटेर। नमस्कार, टाटा, बाई बाई।
ल अहिले हामी ठ्याक्कै 5 बजे चाहिँ यो एङ्ली खर्क भन्ने ठाउँमा आइपुग्यौँ होइन। हामी बिहान 9 बजे ठुलो डाँडाबाट हिँडेर पानी पोखरीमा के अरे ठुलो पोखरीमा आएर मजाले एकछिन चिया नास्ता गरेर बस्दै बस्दै यहाँ आइपुग्यो। ल ट्याक्कै हामीलाई 9देखि 5 भनेपछि कति घन्टा लाग्यो? ल एङ्ली खर्क आइपुग्यो। आजको हाम्रो बास यतै हो है त। आज हामी यो मकालु वरुण होटलमा बस्दैछौँ। आजको स्टे एङ्ली खर्कमा यही हो है बसाइ चाहिँ। यस्तो छ यहाँको दृश्य। ए ल हेर्नुहोस्, वरुण खोला त्यहाँ बगिरहेछ, यतातिर हिउँ परिरहेछ। हेर्नुहोस् पछाडि पनि अलिअलि हिउँहरू छ। ल यही ठाउँमा आएर बसिरहेको छ आज हामी है त। गुड मर्निङ साथीहरू, आज हाम्रो यात्राको काठमाडौँदेखि हिँडेको यात्राको पाँचौँ दिन। हामी हिजो ठुलडाँडादेखि आएर यो एङ्ली खर्क भन्ने ठाउँमा बस्यौँ। यो एङ्ली खर्क चाहिँ तपाईँको मकालु वरुण नेसनल पार्क सेदुवा सङ्खुवासभामा पर्छ। हामीले हिजो आएर खाना खायौँ र बस्यौँ। यसको टोटल चार्ज हामीलाई लगभग लगभग कति लाग्यो दाइ हामीलाई?
5200 पाँचजनाको।
पाँचजनाको 5200 लाग्यो, पर पर्सन 1040 भनौँ न। एकदम रिजनेबल छ, त्यस्तो कस्टली छैन यहाँनिर खाना बस्नलाई। अनि हाम्रो हिजोको टोटल कस्ट चाहिँ जम्मा 5400 किन लाग्यो भन्दाखेरि हामीले स्न्याक्सहरू घरबाटै किनेर लिएर आएको थियौँ होइन। बाटोमा स्न्याक्सहरू, प्रोटिन बारहरू, चक्लेटहरू, नुडल्सहरू सबै खाँदै आएको भएर हाम्रो कस्ट लगभग लगभग आधा जति बच्यो भनौँ न, नत्र हामीलाई अराउन्ड एप्रोक्सिमेटली 10,000 जति लाग्थ्यो पाँचजनालाई। हिजो हामीले आफैले ब्याकप्याकमा सामानहरू सबै बोकेर ल्याएको भएर हामीलाई अलिक कम लाग्यो। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने खानेकुराहरू केही हालेर ल्याउनु भयो भने अलिक सस्तो पनि पर्छ र जर्नीमा तपाईँहरूलाई अलिकति न्युट्रिएन्ट्सको कमी पनि हुँदैन है। अब हामी जाने भनेको चाहिँ ऊ त्यो पर त्यो बाटो हुँदै शिवधारा जाने हो। अब हामी अहिले मर्निङ 6:30 हुन लाग्यो। अब हामी निस्किन्छौँ यहाँबाट। तपाईँहरूलाई डाइरेक्ट गएर अब हामी शिवधारामा भेट्छौँ है त। See you, bye. ल साथीहरू, हामीले चाहिँ यो हाम्रो एडिसनल हेभी सामानहरू चाहिँ यहीँ
खानदानको बसेर अलिकति भित्र पाउनु हो कि दाजु, भन्नु त ल।
मा चाहिँ मकालु वरुण होटलमा छोडेर जान्छ। पछि आउँदाखेरि यहीँ बसिन्छ होला सम्भवतः, यहीँबाट लिएर जानेछौँ है त। ल सी you at Shivdhara है ल गाइज।
मेरो प्यारो साथीहरू, मेरो मुटुहरू, मेरो मायालुहरू, तपाईहरूले यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अबको हाम्रो यात्रा शिवधारा र मकालु बेस क्याम्पतर्फको हुनेछ, तर ती पलहरू अब अर्को भिडियोमा मात्रै देख्न पाउनुहुनेछ। त्यसकारण तपाईहरूले यो भिडियोलाई माया गरे जस्तै गरी अर्को भाग 2 भिडियोलाई पनि माया गरेर हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Till then, keep watching, keep supporting. Thank you so much. Bye bye.